34औं जन्मदिनको अवसरमा चाहिँ अपाङ्ग सरोकार केन्द्रमा आएर उहाँले आफ्नो सकेको केही सहयोग गर्नुभएको छ र यो विषयमा हामी छोटो प्रतिक्रिया लिनेछौँ र यस बिचमा हामी थोरै विविध विषयहरू पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई र
आज तपाईँको जन्मदिन, हामी पहिला त तपाईँलाई जन्मदिनको अवसरमा एकदमै शुभकामना दिन चाहन्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि भन्न चाहन्छौँ।
धन्यवाद सम्पूर्ण तपाईँहरूको आशीर्वाद लागोस् मलाई र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई आशीर्वाद दिनुभएको छ र अझै पनि दिनुहुन्छ भन्ने आशा छ। अब यो जन्मदिन भने चाहिँ कसैलाई एकदम रमाइलो लाग्दो रहेछ, कोही केक काट्ने कोही के गर्ने होइन। अब म चाहिँ अलिक विरोधी परेँ, सामाजिक कामै गरौँ, सेवा गरौँ, आफूले सकेको हेल्प गरौँ भन्ने हो। केक काट्ने विरोधी पनि हो म। यो पश्चिमा संस्कृति,
किन यो विरोधी पश्चिमा संस्कृति भनेर?
यो पश्चिमा संस्कृतिकै मेलो, अर्काले जे गर्यो त्यही गर्ने हो भने त अमेरिकामा के भयो, त्यहाँको यहाँ सिको सिक्नाले आज चाहिँ बिग्रेको छ। लिभिङ टुगेदर भन्छ, के टुगेदर भन्छ होइन। हाम्रो धर्म संस्कार मासिँदै गएको छ। त्यस कारणले गर्दाखेरि अन्य धर्मले हामीलाई एकदमै हस्तक्षेप गर्ने खालको भइरहेको अवस्था छ। भन्ने नै हो भने एमसिसीका कुरा जोडेर र यो धर्मको कुरा जोडेर चाहिँ हजुर
हजुर, म अलिकति यहाँ कुरा काटिहालेँ तपाईँको, जस्तै पश्चिमा संस्कृतिको कुरा गर्नुभयो, म विरोधी हो भन्नुभयो, तर तपाईँले लगाएकै आफ्नो शरीरलाई नै हेर्ने हो भने घडी अथवा तपाईँले प्रयोग गर्ने मोबाइल, तपाईँले प्रयोग गर्ने इन्टरनेट होइन, तपाईँले लगाएको यो चस्मा लगायत केही सामानहरू त पश्चिमबाटै यो भनौँ न यो।
होइन, त्यो यसो छ, त्यो लुगा यो गुन्यु चोलो सारी चोलो यो कुनै अमेरिकाबाट आएको होइन, यहाँका ड्रेस उतै जान्छन्।
हजुर,
घडी पहिलाकाले पनि लाउँथे, चस्मा भनेको लाइन्छ आँखा चेप्न धुलो पस्छ भनेर, त्यो तपाईँले त्यतातिर लानु हुँदैन। पश्चिमा संस्कृतिले विक्षिप्त भएको यो देशमा म सबिता माताको कडा जवाफ, मेरो आज बर्थडेको दिन, कसैले मलाई जे गरे नि गरोस्, सुन्दैछु बौला पागलहरूको त्यहाँ मनपरी कमेन्ट आउने, गाली गलौज गर्ने, मार्छु काट्छुका खालका कुराहरू आउने, तँलाई चाहिँ गुन्डा लाएर सिद्ध्याइदिन्छु भन्ने खालका कुरा आउँछन्। गुन्डा लाए प्रहरीहरू पनि छन् साथमा, र यहाँ मात्रै होइन अन्त पनि प्रहरीले सहयोग गरेकै छ। म त्यसमा एकदमै ढुक्क छु।
यो धम्की चाहिँ आउँछ भन्नुभयो कि तपाईँको आइसक्यो भन्नुभएको?
मलाई म आएको छ, आइसक्यो।
आएको छ।
अब म्यासेजै ओ अघि एक दुईजना पत्रकारले देख्नु भएको छ, म्यासेजै छ।
कसले गर्यो तपाईँले धम्की?
त्यो मात्रै होइन, छाडा पिक्चर पठाउने भनेपछि के हो त यो पश्चिमा संस्कृति हो। म अब यो यसो अब खोलाइसकेँ त मैले अघि नै खोलाको खोलाइछु।
कसले पठायो तपाईँले छाडापत्र? खुलाउनु मिल्छ भने खुलाउनुहोस्।
क्रिस्चियन धर्म पश्चिमा संस्कृति मनाउनेहरूले यो धर्मको विरोध गर्नेहरूले नै त हो यो सारा गर्ने। त्यसैले गर्दाखेरि यो स्थितिमा अलिकति म अहिले चाहिँ आएर चाहिँ धेरै कुरो त सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, धेरै बोल्नु पनि हुँदैन, विरोध पनि गरे होइन, तर त्यो चिज सिकेर आज हाम्रो गाईलाई चाहिँ राष्ट्रिय जनावरलाई काटिन्छ, हत्या हिंसा गरिन्छ, कुनै पनि जनावरलाई
ओहो, पहिला यो तपाईँको एउटै शब्द मैले तपाईँको जवाब चाहेँ। भनेपछि क्रिस्चियन समुदायबाट तपाईँलाई धम्की आयो, अर्थात् मुद्दा हाल्ने काम भयो, एउटै शब्दमा दिनुहोस्, आयो कि आएन?
होइन। अब यस्तो छ, मुद्दा हाल्ने पनि भएको छैन, हाल्ने भनेर धम्काउने थर्काउने त कति छ कति छ हो त।
कुरो कुरो चाहिँ आयो,
मुद्दा हाले किन मुद्दा हाल्ने? दुनियाँले के भन्यो होइन, हामी त एउटा हिन्दू हौँ, हामीलाई शैतान भन्दा उनीहरूले हुने, हामीलाई मनपरी छाडा पठाउँदा हामी हुने हेरेर बस्छौँ।
गल्ती गरिँदैन, डराइँदैन।
हाम्रो पनि कानुन छ। यो त हिन्दू वैदिक सनातनीहरू सम्पूर्ण 94-95% भएका चाहिँ हामी चाहिँ मानवहरू छौँ। यो बुद्ध जन्मेको देश हो, त्यसले गर्दाखेरि विश्वको पहिलो पुरानो धर्म हिन्दू हो। यहाँ कसैले कहीँबाट बाहिरबाट बजारमा किनेर ल्याएको सामान खाएर म फलानु भनेर, म अमेरिकन भनेर म पत्याउँछु। त्यस कारणले गर्दा हो म दर्जन विदेश गएँ, म फेरि पश्चिमा संस्कृति गाई काटेर खाने देशमा पनि गएँ। त्यही भएर मैले यो हाम्रो नेपालमा विभिन्न चाहिँ गाईहरूको हत्या गरेको देखेर चाहिँ पश्चिमा संस्कृतिमा चाहिँ यो हुन्छ है, क्रिस्चियनहरू मुस्लिमहरू जस्तो अब मुस्लिमले सुनिन्छ हाम्रै नेपालमा पनि त घटना भएको, तर हाम्रा लागि सबै उस्तै हो।
ए
धर्मलाई हामीले हिंसा गरेको छैन। कुनै एउटा व्यक्तिले काम बिगारो, हिन्दूमा पनि एउटा व्यक्तिले काम बिगारो अरूलाई आरोप लाउँछन्, एउटा माता पिताले कसले काम बिगारो हामीलाई नै आरोप लाउँछन्।
दोष।
किनभने जो चर्चामा छ, जो चर्चित छ, जसले केही समाजमा केही काम गर्दैछ ऊ अग्रसर छ, उसलाई त जसले पनि तल खुट्टा तानी त हाल्छ। त्यसले गर्दा खुट्टा तान्दै तान्दै म माथि पुगिसकेँ, 34 वर्ष लागिसकेको छु र यो कसैले खुट्टा तानेर म अल्झिनेवाला छुइनँ, किनभने कसैले के गर्छ त्यो मलाई छैन। तपाईँलाई मैले व्यक्ति विशेष भनेको छैन, हामीलाई व्यक्ति विशेष भन्दा हामी चाहिँ चुपै लागेर बसेका छौँ। भनेपछि हामीले पनि गर्ने ठाउँमा कानुनी सजाय दिनु पर्ने ठाउँमा त्यसलाई के के गर्नुपर्छ, हामी लडाइँ गर्न जाने हो कि भिड्न जाने हो कि हामी पनि सक्छौँ र शक्ति पनि छ भन्ने कुरा चाहिँ आज मैले बर्थडेकै दिन तपाईँलाई पनि सुनाएँ यो कुरा।
हजुर हजुर, जस्तै यो पश्चिमे संस्कृति र पूर्वीय संस्कृति भन्दा पनि चाहे पश्चिमे होस् चाहे पूर्वीय संस्कृति होस्, राम्रो राम्रो कुरालाई चाहिँ फिल्टर गरेर आफूले लिने र नराम्रो कुरालाई चाहिँ फिल्टर गरेर फाल्ने, यसो गर्दा हुँदैन थियो र?
हजुर, अब यसो छ, तपाईँले भने जस्तो तपाईँ पनि एउटा हिन्दूकै छोरा होला, तपाईँ आफ्नो धर्ममा नेपालमै जन्मिया होला, तपाईँ कतै सिक्किम, अमेरिका, कुनै भुटानबाट आउनुभएको छैन। मेरो कुरा बुझेअनुसार पश्चिमा संस्कृतिका कुरा गर्ने हो भने त्यो गरेर साध्य पनि छैन। बिहेकै कुरा हेर्नु, संस्कार संस्कृति, बर्थडेकै कुरा हेर्नु, मृत्यु संस्कारै कुरा हेर्नु, जन्मको जन्मेको न्वारन गर्न छोड्यो भनेपछि ऊ गर्ने सकियो अरे भन्छन्। भनेपछि यो स्थितिको अहिले कुरो धेरै नगरौँ। अब आज जन्मदिनको दिन खुसीवाली ढुक्क हुन्, कसैलाई केही बिगारेको छैन, सबैको मन जितेकै छु, सबैलाई राम्रै भनेको छु, कसैले के गर्छ नि भन्दैछु त म, धर्मको हिंसा हुन्छ, धार्मिक युद्ध हुन्छ, धार्मिक लडाइँ हुन्छ भनेर त भविष्यवाणी 4-5 वर्षदेखिकै छ, आज यही देखिराखेको छ। क्रिस्चियनले हिन्दूलाई देख्न नसक्ने, हिन्दूले क्रिस्चियनलाई होइन, उनीहरूले चाहिँ प्रचार प्रसार गर्दा हुने, हाम्रो धर्मले त प्रचार गरेको छैन, मुस्लिमले पनि प्रचार गरेको छैन, बुद्धिस्टले पनि प्रचार गरेको छैन। अब मेरो घरमा पोहोर परार हजुर आउनुहोस् न भने म त मेरो भक्त होला भनेर गएको, प्रचार प्रचार पो लिएर आएको। अनि लौ यसमा लाग्नु भने हजुर सबै व्यथा निको हुन्छ, मलाई किन व्यथा निको हुनु, म योग मेडिटेसन गर्छु, म एक्सर्साइज गर्छु, म भगवान्सँग प्रार्थना गर्छु, मलाई त्यो चाहिँ भगवान्ले बचाउनु भएको छ। आज 27-28 वर्ष बसेर हात हेर्दासम्म मलाई खासै ठुलो रोग केही पनि छैन भनेपछि म शाकाहारी हुँ, शुद्ध सात्विक भोजन गर्छु, म सबैलाई सकारात्मक ढङ्गका चाहिँ सल्लाह सुझावहरू दिन्छु, म धेरै पत्रकार भाइहरूलाई पनि यसो गर उसो गर भन्छु, सुन्नेलाई श्रीखण्ड नसुन्नेलाई खुर्पाको भिड हो, नबुझ्नेले त मलाई जे पनि भन्छ होला। हामीलाई प्रत्यक्ष रूपमा छाडा पिक्चर पठाएर यो तेरो भगवान् हो, हाम्रो यो गुरुमाई चाहिँ यसो गर भन्दा चाहिँ म चाहिँ हेरेर बस्ने। अब म जाँदैछु टेकु कार्यालय, म पुलिस प्रशासनमा मैले त्यो खबर पनि गरेर इमेलबाट पठाएको पनि छु। म चाहिँ छोड्दै छोड्दिनँ, चाहे जोसुकै होस्, चाहे हिन्दू नै किन नहोस्, तर यहाँ विकृति विसङ्गति बढी महिलाको छ। तपाईँले भन्दै गर्दा हिन्दूमा पनि विकृति बढी नै छ, तर म आफै हिन्दू भएर मैले हिन्दूको विरोध गरेको होइन। हिन्दूको संस्कार अनुसार टिका लगाइन्छ होइन, अब सारी चोलो गुन्यु चोलो के के छ, अघि तपाईँले भन्नुभयो म पनि विदेश जाँदा विदेशी संस्कारका विदेशबाट लुगा ल्याइन्छ, त्यो त यहाँका लुगा पनि त उहाँ जान्थे नि। यहाँ त चाहिँ 300-400 400-500वटा कल कारखाना चाहिँ बिगारेर चाहिँ तपाईँको भत्काएर बेची खाए भनेपछि हामी कहाँ जाने त पत्रकारजी? 15 खर्ब 16 खर्ब ऋण देखाउँछन्, अब बिस्तारै 20 खर्बमा झार्छन्। अनि हामी जनता हेरेको हेरे यो नेताले यसो गर्ला कि, उसले पो यसो गर्ला कि, यो पो आयो यसले पो यसो गर्ला कि, यो स्थिति भएर चाहिँ आज जात जातिको द्वन्द्व मचाउने भयो। यहाँ हिन्दू संस्कारमा कुनै यो जात ऊ जात भनेको छैन, विजात भनेको छैन, सब समान भनेको छ, मान्छेले मान्छे छुवाछुत हुँदैन, यो कुरा मलाई थाहा छ, गीता पढ्नु होला। अनि तपाईँको
तर 4 जात 36 वर्ण भनेर त हिन्दू संस्कार अनुसार नै विभाजन गरेको छ नि त पृथ्वीनारायण शाहले।
होइन, अब त्यो अनुसार भनेर त भन्नुभयो कि तपाईँ मेरो घरमा आज आउनुहोस्, मेरो निम्तो छ तपाईँलाई, गीता हेर्नुहोस्, त्यहाँ के भनिएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्नुहोस्। आफ्नो कर्म राम्रो गर्नुहोस्, सन्तान राम्रो हुन्छ, सन्तान राम्रो धर्म राम्रो गर्नुहोस्, कर्म गर्नुहोस्, त्यसपछि सन्तान सुख भयो भने तपाईँको जीवन नै सुख हुन्छ भन्ने कुरा छ। अब यो विभेद ल्याउने नै यो, अब कतिपय भन्ने हो भने हिजो अस्ति मैले एउटा युट्युबमा बोलेको कुरो हेरेर कसैको चित्त पनि दुख्यो होला। धेरै दलित मेरा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र कन्ट्याक्टमा पनि मलाई गर्नुहुन्छ, माताजी हामीले नबुझेको हो कि हामीलाई त क्रिस्चियनले मेरा दाजुभाइहरूलाई लगिसक्यो माताजी, हेर्नुहोस् न यो त यस्तो हो, हिन्दू यस्तो हो, तँलाई विभेद गर्छ। विभेद छैन, मेरो दाइ हो, एउटा परियार दाइ हो, एउटा सार्की दाइ हो, एउटा विश्वकर्मा मेरो दाइ हो, मेरो अङ्कल हो भन्ने चाहिँ हाम्रोमा त सम्मान हुन्थ्यो, नमस्कार हजुर भनिन्थ्यो उहाँहरूले पनि।
हजुर हजुर
हाम्रो त्यस्तो थिएन। मैले थाहा पाउँदा पनि पत्रकारजी अहिले यो कहाँको यो भेडा बाख्राको विरोध आयो मलाई थाहा छैन, जसले बुझेका छन्, पढे लेखेका दलितहरूले पनि बुझेका छन्, उहाँहरूबाट म खै मैले देखेँ खाएको छु। म हङकङ गएँ, मेरो आन्टीहरू हुनुहुन्छ, परिवारहरू मेरै गाउँमा सार्की दाईहरू अङ्कलहरू हुनुहुन्छ, ओ बहिनी नमस्कार है भन्नुहुन्छ मलाई। उहाँहरूले आफ्नो मैले नजानेको कुरा मलाई सोध्नुहुन्छ, म उहाँलाई नजानेको कुरा म उहाँलाई सोध्छु। अब यहाँ चाहिँ जात जाति यो सारा यही पश्चिमा संस्कृति ल्याएर कलह मचाउने चिज भनेकै यही एउटै मात्रै हो। नभए अब गुरुङले आफ्नो जात बिर्सिस, ऊ संस्कार बिर्सिसक्यो, बाहुनले बिर्सिसक्यो, रक्सी र बाहुनले यसलाई बाहुन भनिन्छ। कर्मको आधारमा जात जाति म छुट्याउँछु। म जाँड खान्छ, मासु खान्छ, रक्सी खान्छ, त्यसलाई बाहुन भन्दिनँ, मलाई परै गनाउँछ।
हजुर हजुर म यसो हजुर
एउटा ए भाइ दाइ पत्रकारजी, एउटा गुरुङले रक्सी खाँदैन जनै पनि लाउँछ भने उसलाई म हजुर यहाँ हेर्नु गुरुजी नमस्कार। मेरो एउटा परिवार, मेरो एकजना परिवार अङ्कल हुनुहुन्छ, उहाँ पण्डित हुनुहुन्छ, जनै पनि लाउनु भएको छ। किन लाउनु भयो तपाईँ पण्डित हुनु हुँदैन म भन्दिनँ नि। उहाँको विद्याले, उहाँको संस्कारले, उहाँको बुद्धिले, विवेकले काम गर्यो भनेपछि कर्मको आधारमा चाहिँ जात जाति छुट्याइन्छ। यहाँ यो जात ऊ जात होइन, मेरो थर चाहिँ म आचार्य हुँ भने तपाईँ के गुरुङ भन्नु होला, राई भन्नु होला, यता छेत्री भन्नु होला, त्यो आफ्नो संस्कार संस्कृतिलाई हामीले मान्नु चाहिँ पर्छ भनेको हो। तर ए तँ पराजा तैँले छोको त्यो होइन नि, यो त झुटो कुरो हो। त्यसैले पश्चिमा संस्कृति भित्राएर यो विकृति यहाँ मैलाएको छ। यो कुरालाई निमित्यान्य बनाउनुको लागि सबैले भगवद् गीता अध्ययन गर्नुहोला। भगवद् गीता पढ्नुभयो भने सबै हामी एउटै मात्रै हो, दुईटा।
जात छ हौ, एउटा केटी एउटा केटो। केटाले गर्ने कुरो फरक छ, केटीले गर्ने कुरो फरक छ। एउटा लेडिज महिला भनेपछि संस्कार संस्कृति महिलाले धेरै नै मान्नुपर्छ भन्छ। यही महिलाले आज यो देश बिगारो, यो राष्ट्र बिगारो, यो घर बिगारेको छ कतिपय महिलाहरूले। अनि हामी पुरुषहरूलाई दोषौँ, यो पुरुषले यसो गर्यो, योले यसो गर्यो भनेपछि महिलाहरू भनेको इम्पोर्टेन्स हो। म पनि आज एउटा महिला हुँ, छोरी मान्छे हो, म नेता होइन, म कुनै सांसद होइन, कुनै मान्यज्यू होइन, कुनै केही होइन। म एउटा देशको दुनियाँको 75वटा जिल्ला गएर दर्जनौँ विदेश गएर दुनियाँलाई सेवा सुविधा यहीँबाट सेवा व्यवस्था गरिदिएको छु। त्यही हो मेरो फोटो हेरेर अनुहार हेरेर सल्लाह दिएको छु।
हजुर हजुर, म तपाईँसँग धेरै लामो कुरा गर्न चाहिनँ र अहिले कार्यक्रमकै दौरानमा तपाईँले एउटा विवादित शब्द पनि युज गर्नुभएको छ, जस्तै घरको रक्षा कुकुरले गर्छ भने देशको रक्षा चाहिँ पुलिसले गर्छ भन्नु, यो त एकदम विवादित शब्द देखिन्छ नि।
हजुर हजुर हजुर। होइन, त्यो तपाईँको लागि विवादित बन्यो होला। घरमा एउटा कुकुर भएन भने रक्षक भनिन्छ, तर हाम्रो देशको रक्षा गर्ने त नेपाल प्रहरी हो नि त। कसरी विवाद हो? यहीँ हुनुहुन्छ प्रहरीहरू। म त जहिले उहाँलाई जहिले मेरो घरमा आउँदा पनि म त्यही भन्छु, मेरो घरमा त्यो छैन भने मैले अघि नै प्रहरीहरूलाई खबर गर्नुपर्ने अवस्था आउँछ। कुकुरसँग केही चोर केही फटा आयो भने अघि नै चोराकिदिन्छ भने चाहिँ नेपाल प्रहरी भनेको अब्बल हो, कोही कसै जान्ने हुनु पर्दैन। अब तपाईँले युट्युबको माध्यमद्वारा प्रचार प्रसार गरिदिनुहुन्छ, तपाईँहरू पनि हो हाम्रो लागि। तर मेन हाम्रो सुरक्षा युट्युबरले दिँदैन, पत्रकारले दिँदैन हामीलाई सुरक्षा। हाम्रो भनेको मेन प्रहरी नै हो। यी छन् प्रहरीहरू, यहीँ हुनुहुन्छ। मेरै दाइ मेरै अङ्कल हो। मैले कहिले प्रहरीलाई ढुङ्गा हान्न पनि गइनँ। मैले भन्न खोजेको त्यो कुकुरसँग दाँजेको होइन, तपाईँको फरक बुझाइ चाहिँ त्यो तपाईँको बुझाइ फरक हो। यहीँ हुनुहुन्छ उहाँहरू। मेन भनेकै यो मेन भनेकै देशको रक्षक भक्षक भने धेरैले रक्षक भनेकै नेपाल प्रहरी हो। घर घरको कुरो त आफ्नो ठाउँमा छ। मैले तपाईँहरूलाई त्यो बोल्ने शैलीबाट अब त्यो फरक सुन्नुभयो होला, बुझ्नुभयो होला, तर मैले त्यो तरिकाले होइन।
भन्ने हस्
मैले नेपाल प्रहरीलाई त कहिल्यै कुनै पनि हालतमा मेरा धेरै जसो अहिले पनि मेरो बर्थडेमा नेपाल प्रहरी पनि त्यहाँ आउँदै हुनुहुन्छ होइन, मलाई फोन पनि आइराखेको छ। त्यो बुझाइ चाहिँ फरक पऱ्यो, अरू केही पनि होइन। यहीँ हुनुहुन्छ त बाबै, त्यस्तो शब्द बोल्ने हो, त्यो विवादित केही पनि होइन। रक्षा भनेको नेपाल प्रहरीले नै दिएर हामी अगाडि बढेका छौँ। म पनि स्वतन्त्रता छ, मलाई अरूसँग डर छ, उहाँहरू हुनुहुन्छ, मेरो आनन्द छ।
हस् हस्, यहाँलाई धेरै
मलाई अरूसँग डर छ, पत्रकारले पनि ढुङ्गो ओच्यायो, ढुङ्गो उचालो, मेरो नेपाल प्रहरीले मलाई बचाएको छ। त्यही भएर नेपाल प्रहरी भनेको मेरो एउटा साथ सहयोग हो। अहिले मलाई खुलेआम आनन्द पो छ यहाँ।
अब चाहिँ एमसिसीको उपाध्यक्ष चाहिँ अब केही दिनपछि नेपाल आउने कुरो छ। अब या एमसिसी पास हुन्छ या पास हुँदैन?
मैले चाहिँ पास हुने भविष्यवाणी घोषणा गरेको छुइनँ, बोलो कि पोलो भन्छन् होला, किनभने हामी एउटा निडर महिला आवाज उठाएर हिँड्ने। म 2-2.5 वर्षदेखि यही कुरा बोल्दैछु, पास हुन्छ भन्ने कुरा त मेरो जिब्रोबाट निस्केकै छैन। र उनी आउँदैमा हाम्रो नेपालमा भिजिट गर्न आइनु होला, कसैलाई भेट्न होला, उनी आउँदैमा यहाँ ढुङ्गामुढा उचाल्नुपर्ने, कालो मोसो दल्नुपर्ने चाहिँ छैन। बरु हाम्रो नेपालका नेताहरूले गलत काम गरेको छ, हाम्रै नेपालका नेतालाई चाहिँ भगवान् मान्दै जान्नेहरूलाई चाहिँ भेडा बाख्रा जत्तिकै सरह नै छ अहिले देखिहाल्नु भएको छ।
एमसिसी
भनेपछि हाम्रो नेपाल नै जे गर्यो यसले गलत गरेको छ, अर्को देश अर्काको पाहुना हामीले सम्मान गर्नुपर्छ। म पनि उहाँ जाँदाखेरि मैले धेरै सम्मान पाएको छु, किनभने उहाँ विदेशीहरूले गर्ने मलाई रेस्पेक्ट, मैले त्यहाँ प्रेम पाएको छु। हाम्रो नेपालीले नै हामी सुध्रिनु जरुरी छ, हामी नेपाली नै भ्रममा छौँ। त्यसैले गर्दा हाम्रो देशका नेतामाथि अब हामीले कडा जवाब, अब आन्दोलन हुन्छ, हुलदुङ्गा हुन्छ भनेर चाहिँ उहिले केपी शर्मा ओली पूर्व प्रधानमन्त्री उहाँको घरमा गएर बोलेको थियो, लगभग त्यस्तै हुन्छ, हुँदैछ। अब अर्को क्वेसन के सोध्दै हुनुहुन्थ्यो?
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको क्वेसन सोध्दै हुनुहुन्थ्यो।
तपाईँले चाहिँ अघि भन्नुभएको थियो यसो धर्मको कुरा गर्दाखेरि हिन्दू धर्ममा चाहिँ नि जातपात छैन भन्नुभएको थियो। महाभारतलाई नि हेर्ने हो भने कर्णलाई चाहिँ सूत नै भनिएको कारणले गर्दाखेरि उनले त्यो आफ्नो आचार्य गुरुबाट पाउने चाहिँ शिक्षा पाउन सकेको छैन। यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसो छ, त्यो महाभारत कता कता जाने हो भने त त्यहाँ पनि लडाइँ परेको छ, राजनैतिक युद्ध नै त्यहाँ पनि भइराखेको छ। तर जुन गीता पढ्ने मान्छेले भगवत गीता पढेको छ, श्रीमद् भागवत सुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ, यस्तो विरोध विवाद कतै पनि छैन। त्यसैले हिन्दूमा छँदै छैन, यो बाहिरको धर्म, यो धेरैवटा धर्म भएपछि विवाद गर्ने कुरा भयो। यी पनि कालो गोरो सेतो, कोही हरियो निलो, कोही पहेँलो कलरको, कोही कस्तो ब्युटिफुल होला, कोही कालो होला, त्यो यसरी पनि मान्छेले हेर्ने गर्छ। तर त्यो संस्कार हिन्दू धर्ममा यता हेर्नुहोस् है पत्रकार बहिनी, काटमार, हत्या, हिंसा, अत्याचार, गाली गलज, बेइज्जती छैन। त्यही भएर त ब्राह्मण भनेर चाहिँ एउटा वेद भनेको छ। तर ब्राह्मणहरू रक्सी र जाँड खाएपछि कलियुगमा चाहिँ मर्न लागिसकेपछि उनीहरू भ्रष्ट हुँदैछन्, उनीहरूले बिगारेको यो चिज हो, उनीहरूले ल्यायो होला नि, किताबमा कतै पनि छैन। एउटा कुनै डुप्लिकेट ब्राह्मणले चाहिँ यो कर्म गर्यो, अरू कसैले पनि होइन। अब यही आश्रममा पनि यहाँ हेर्नुहोस्, विश्वकर्मा अङ्कल देख्नुभयो, होइन, देख्नुभयो कति मिठो बोल्नुभयो उहाँ, कस्तो राम्रा कुरा गर्नुभयो।
सबै जात छ हाम्रो।
एउटा दाइ हुनुहुन्छ त्यहाँ गीत अघि बजाउँदै हुनुहुन्थ्यो, भजन कीर्तन भनेपछि त्यो संस्कार संस्कृति उहाँले बुझ्नुभयो। यहाँ त मैले अब यो कुरो के गर्ने, धेरै नबोलौँ। सबैभन्दा ठुलो कुरा हामी एक हौँ, हामी साह्रै सबैजना एक हुनुपर्छ, देश बनाउनुको लागि सबै जुट्नुपर्छ भन्ने कुरा हो। जुट्नुपर्छ तर जुट्न सकिरहेका छैनन्। त्यही हिन्दू हिन्दू बिच पनि विभेद छ, विभिन्न टुक्रा टुक्रा गरेर म यो पार्टी, म फलानु, म यो धर्म भन्छन्। यो पनि एक हुनुपर्छ, नत्र भने उँभो लाग्दैन। यहाँ कसैले कसैको धर्मलाई गाली गर्ने भन्दा पनि बोलाइमा कहिलेकाहीँ जिब्रो चिप्लिएला अघि उहाँले नबुझे जस्तो मैले भन्न खोजे एउटा हो। अर्को उहाँ पुलिससँग त्यो उसँग उता लगेर जोड्ने होइन त्यो कुरा भनेको। तर नेपालको मोस्ट इम्पोर्टेन्ट चिजै पुलिस हो कि जिम्मा दिनु पर्यो, पुलिसले देश बनाउँछ, नत्र भने चुप लागेर ओछ्यानमा बसेर हुँदैन। राज संस्था अब चाँडै तत्कालै ल्याउनुपर्छ भन्ने कुरा मेरो घोषणा। अब चाँडै नै हिन्दू अधिराज्य पनि हुन्छ, यो सँगै राजतन्त्र अवश्य 2047 को संविधानसँगै स्वतः राजतन्त्र फर्किन्छ, यसरी नै भन्दै बिदा भएँ। नमस्ते, धन्यवाद।
हस्, thank you.